अतिथिज्यूहरू, बर्दिबास नगरपालिका परिवार, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू, समाजसेवी व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा यस संस्थाका सदस्य विशाल दराका तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार र स्वागत गर्न चाहन्छु। सबैका लागि हामीको चाहना दुर्व्यसनमुक्त युवा र समृद्ध समाजको परिकल्पना भन्ने मूल नारालाई आत्मसात गर्दै सबैका लागि हामी संस्थाद्वारा आयोजित यस नाटक प्रतियोगितामा एकजुट हुनुभएका सम्पूर्ण ज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरू, त्यसै गरी यस कार्यक्रमलाई सहयोग पुर्याइदिनुभएका बर्दिबास नगरपालिकाप्रति यस सामाजिक संस्था सबैका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। लागु पदार्थ दुर्व्यसन आज विश्वव्यापी रूपमा फैलिएको एउटा गम्भीर सामाजिक समस्या बन्न पुगेको छ। यसले व्यक्तिको स्वास्थ्य मात्र होइन, यसले परिवार, समाज र समग्र राष्ट्रको भविष्यलाई समेत नकारात्मक असर पारेको छ। एकपटक यसको लतमा फसेपछि व्यक्तिले आफ्नो भविष्य, परिवारको विश्वास तथा सामाजिक प्रतिष्ठा समेत गुमाउनु पर्ने अवस्था सिर्जना गरेको छ। बर्दिवास नगरपालिकाको क्षेत्रको सम्बन्धमा हेर्दा यो समस्या दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएको देखिन्छ। खुल्ला सिमानाका कारण छिमेकी राष्ट्र भारतसँग प्रत्यक्ष रूपमा जोडिएकाले व्यापार र सामाजिक सम्बन्धलाई सहज बनाए तापनि यसले लागु पदार्थको ओसार पसार र पहुँचलाई पनि सहज बनाएको यथार्थलाई हामीले नकार्न सक्दैनौँ। विशेष गरी किशोर किशोरी र विद्यार्थीहरूमा प्रभावित हुने जोखिम बन्दै गएको विभिन्न अनुसन्धान तथा व्यावहारिक अनुभवले समेत देखाइसकेको छ। यस सामाजिक संस्था सबैका लागि हामीले यस समस्याका विरुद्ध जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विगतका वर्षहरूका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको म यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। बर्दिवास नगरपालिकाभित्र मानिसको आवाजात गर्ने विभिन्न आठवटा सामाजिक स्थल, सार्वजनिक स्थलहरूमा लागु पदार्थ दुर्व्यसन तथा ओसार प्रसार विरुद्धका सशक्त सन्देश सहितका होर्डिङ बोर्डहरू स्थापना गरी ती सन्देशहरू नगर नागरिकलाई चेतना अभिवृद्धि गर्न र समाजलाई सकारात्मक दिशातर्फ अग्रसर गराउन सहयोग पुर्याउने आशासहित उक्त कार्यक्रम सञ्चालन यस संस्थाले गरिसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आज सञ्चालन गरिएको यस विद्यालय स्तरीय प्रतियोगिताको उद्देश्य केवल प्रतिस्पर्धा गराउनु मात्र नभई यस प्रभावकारी माध्यमबाट समाजको जटिल विषयवस्तुलाई सरल, रोचक र प्रभावकारी ढङ्गले विद्यार्थीहरूले आफ्नो प्रस्तुति मार्फत लागु पदार्थ दुर्व्यसनका कारण उत्पन्न हुने समस्या, त्यसका रोकथाम तथा साधनको उपायहरूलाई सशक्त रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूमा सृजनात्मक क्षमता विकास गर्नुका साथै सामाजिक उत्तरदायित्वको भावना समेत जागृत गराउनमा मद्दत पुग्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। लागु पदार्थ दुर्व्यसनको समस्या एउटा व्यक्ति, परिवार, संस्थाले मात्र समाधान गर्न सक्ने विशेष होइन। यसको नियन्त्रणका लागि अभिभावक, विद्यालय, स्थानीय सरकार, सुरक्षा निकाय, सामाजिक सङ्घ संस्था, सञ्चार माध्यम तथा सम्पूर्ण समुदायको साझा प्रयास हुनु आवश्यक देखिन्छ। विशेष गरी अभिभावकहरूले आफ्ना बालबालिकाको व्यवहार, साथीभाइको सङ्गत, दैनिक गतिविधि तथा मानसिक अवस्थाप्रति संवेदनशील हुनु आवश्यक छ। युवा पुस्तालाई ल है त लागु पदार्थबाट टाढा रहनु भनेर आग्रह मात्रै गरेर हुने कुरा होइन। यसका लागि उनीहरूलाई खेलकुद, कला, साहित्य र सङ्गीत, उद्यमशीलता र सामाजिक सेवा जस्ता सृजनात्मक गतिविधिहरूमा आकर्षित गर्न पनि आवश्यक छ। विद्यार्थी भाइहरू बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यस समाज र राष्ट्रका भविष्य हुनुहुन्छ। तपाईँहरूको सपना, क्षमता, ऊर्जा नै भोलिको नेपालको आधार हो। त्यसैले कुनै पनि कुलत, दुर्व्यसन तथा गलत सङ्गतबाट टाढा रही आफ्नो जीवनलाई सकारात्मक दिशा दिनुहोस्। आफ्नो प्रतिभा र क्षमतालाई समाज र राष्ट्र निर्माणमा प्रयोग गरेका सहभागी विद्यालय, शिक्षक शिक्षिका, निर्णायक मण्डल, सुरक्षाकर्मी, सञ्चारकर्मी तथा सम्पूर्ण सहयोगी हातहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र फेरि पनि यस कार्यक्रममा आइदिनु भएकोमा म हार्दिक स्वागत व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।